साहसी युवा। नेपाली पहाडी गाउँमा एउटा सानो घर थियो, जहाँ रामले आफ्नो परिवारसँग बस्दै आइरहेका थिए। रामको परिवार साधारण कृषक थियो र उनीहरूको आर्थिक अवस्था पनि कमजोर थियो। तर रामको आँखा सधैँ ठूलो सपना देख्थ्यो, पढेर ठूलो मान्छे बन्ने र परिवारको अवस्था सुधार्ने। राम बाल्यकालदेखि नै धेरै मेहनती विद्यार्थी थिए। उनको शिक्षा प्राप्त गर्ने जोस देखेर गाउँका शिक्षकहरू पनि प्रभावित हुन्थे। तर आर्थिक अभावका कारण रामले आफ्ना स्कुलका लागि आवश्यक सामग्रीहरू जुटाउन पनि कठिनाई भोग्नु पर्थ्यो। एक दिन रामले गाउँमा एउटा ठूलो विद्यालयमा छात्रवृत्तिका लागि आवेदन खुला भएको सुने। त्यस विद्यालयमा पढ्न पाए उनको जीवन बदलिन सक्थ्यो, तर चुनौतीहरू पनि कम थिएनन्। रामलाई राम्रो तयारी गर्न पैसा पनि थिएन र समय पनि। रामले हिम्मत नहार्ने निर्णय गरे। उनले गाउँका साथीहरूसँग साझेदारीमा पढ्न थाले र गाउँकै एक बुढा शिक्षकसँग मार्गदर्शन मागे। ती शिक्षकले रामको दृढ सङ्कल्प देखेर उनलाई निशुल्क पढाउन थाले। छात्रवृत्ति परीक्षा दिनु केही दिन बाँकी थियो र राम दिनरात पढ्नमा लागिसकेका थिए। जब परीक्षा दिन गए, रामको मनमा एक मात्र सोच थियो, मलाई यो मौका हराउन दिन्न। उनले परीक्षा राम्रोसँग दिए र फर्केर आए। केही हप्तापछि नतिजा आयो। रामको नाम छात्रवृत्तिका लागि छनौट गरिएको थियो। यो समाचार सुनेर रामको परिवार अत्यन्तै खुसी भयो। उनको आँखा आँसुले भरियो, तर यो खुसीको आँसु थियो। विद्यालयको पहिलो दिन रामको लागि एउटा नयाँ यात्रा जस्तै थियो। उनको मेहनत, लगनशीलता र शिक्षाप्रतिको लगावले उनलाई कक्षामा सधैँ उत्कृष्ट विद्यार्थी बनायो। उनले विभिन्न प्रतियोगितामा भाग लिएर पुरस्कार पनि जितिरहेका थिए। रामको कडा परिश्रमको फलस्वरूप उनले स्कुलको अध्ययन उत्कृष्टसँग पुरा गरे र उच्च शिक्षाका लागि काठमाडौँको प्रमुख विश्वविद्यालयमा छात्रवृत्ति सहित भर्ना भए। समय बित्दै गयो र रामले इन्जिनियरिङमा स्नातक गरेका थिए। उनले एउटा प्रतिष्ठित कम्पनीमा राम्रो जागिर पाए। अब उनी आफ्नो परिवारको आर्थिक अवस्था सुधार्न सफल भए। उनले आफ्नो परिवारको लागि राम्रो घर बनाए र गाउँको विकासमा पनि योगदान गर्न थाले। रामको जीवनकथा केवल एक व्यक्तिको सफलता मात्र होइन, यो हजारौँ युवाहरूका लागि प्रेरणादायी कथा हो। कुनै पनि चुनौतीलाई स्वीकार गर्न र हिम्मत नहार्न उनको कथाले सिकाउँछ। रामको कथाले देखाउँछ कि चाहे आर्थिक कठिनाई होस् या अन्य कुनै बाधा, दृढ सङ्कल्प, मेहनत र आत्मविश्वासले हरेक समस्यालाई पार गर्न सकिन्छ। जीवनमा सफलता पाउनका लागि सधैँ सकारात्मक सोच राख्नुपर्छ र कहिल्यै हार मान्नु पर्दैन। रामको जस्तै सपना देख्नुहोस्, मेहनत गर्नुहोस् र आफ्नो लक्ष्य हासिल गर्नुहोस्। यो कथा प्रत्येक नेपाली युवाका लागि प्रेरणा हो। चाहे परिस्थिति जस्तोसुकै होस्, आत्मविश्वास र मेहनतले सबैभन्दा कठिन चुनौती पनि पार गर्न सकिन्छ। रामको यो साहसी यात्रा हामी सबैलाई सपनाहरू पुरा गर्न प्रेरित गर्छ।